भगवानले भन्नुभयो, हे उद्धव, ममा चित्त लगाउने जितेन्द्रिय योगीले सिद्धि प्राप्त गर्दछन्। उद्धवले सोध्नुभयो, कुन धारणा गर्दा कुन सिद्धि प्राप्त हुन्छ? भगवानले भन्नुभयो, अणिमा, महिमा, गरिमा, लघिमा प्राप्ति, प्राकम्बे, ईशिता, वसिता 8 स्वाभाविक सिद्धि हुन्छन्। भोग र त्रिकाले मुक्त हुनु जस्ता 10वटा सिद्धिहरू समेत गरेर 18वटा सिद्धि हुन्छन्। यस्तै त्रिकाल तत्त्व आदि ज्ञान 5 पनि सासाना सिद्धिहरू छन्। सत्व रज तम गुणहरू बुद्धिका हुन्, आत्माका होइनन्। सत्वगुणको बुद्धि भएपछि जीवले मेरो भक्ति रूप स्वधर्म बुझ्न थाल्दछन्। मेरो भन्ने प्रमादी बुद्धिले रजोगुणतिर लैजान्छ। प्यारा उद्धवलाई सिद्धिहरू 18 किसिमका हुन्छन् भन्ने बताउँदै भगवान भन्नुहुन्छ, अणिमा, महिमा, लघिमा यिन तीन शरीरसँग सम्बन्धित छन्। प्राप्ति इन्द्रियसँग सम्बन्ध छ। प्राकाम्य लौकिक र पारलौकिक वस्तुसँग सम्बन्ध छ र ईशिता मायासँग सम्बन्धित छ भने वसित अनासक्तिसँग सम्बन्धित छ। काम वासनासित इच्छा पुरा हुनेसँग सम्बन्धित छ। अन्य 10 किसिमका सिद्धिहरू यस प्रकार छन्। शरीरमा भोक प्यासको पीडा नहुनु, टाढाको कुरा देख्नु सुन्नु, चिताएको ठाउँमा पुग्नु, इच्छा अनुसारको रूप लिनु, अर्को शरीरमा प्रवेश गर्नु, इच्छा अनुसार शरीर त्याग गर्नु, अप्सराहरूका साथ देवदर्शन गर्नु, चिताएको पुग्नु, आफ्नो आज्ञाको पालना हुनु, सबै ठाउँमा बिना रोकटोक पुग्नु। उल्लेखित 18 मध्ये पहिलेका 8 मेरो कृपाले मात्र पाइन्छन् भने बाँकी 10 सतोगुणको विकासले पाउन सकिन्छ। भगवानका विभूतिहरू। उद्धवले सोध्नुभयो, हजुर सबैका कारण हुनुहुन्छ, हजुरका विभूतिहरू कुन कुन हुन् बताइदिनुहोस् न। उद्धवको प्रश्नमा भगवानले आफ्ना स्वरूप अथवा विभूतिहरू बताउन थाल्नुभयो। भगवानले भन्नुभयो, दाजुभाइ र बन्धु बान्धवको वधलाई निन्दनीय ठानेर महाभारतको युद्धबाट हट्न लागेका अर्जुनले पनि तिमीले जस्तै मेरो विभूतिहरू जान्न खोज्दा मैले राम्रोसँग भनिदिएको थिएँ। अहिले तिमीलाई भन्छु सुन। समस्त प्राणीहरूको आत्मा, सुहृद र नियन्ता म हुँ। उत्पत्ति, स्थिति र प्रलयको कारण पनि म नै हुँ। सिद्धेश्वरहरूमा म कपिल हुँ, पन्छीहरूमा गरुड हुँ, अक्षरमा ओमकार हुँ, दैत्यहरूमा प्रहलाद हुँ, म नै सर्वेश्वर हुँ। यस्तै यस्तै म सबै चिज हुँ र सबैको कारण पनि म नै हुँ। जुन वर्गमाहरूमा जुन प्रधान छ, जहाँ तेज छ, ऐश्वर्य कृति आदिको प्राधान्य छ, ती सबै मेरा विभूति हुन्। भगवान हजुर वैकुण्ठ जानु भएपछि लोकमा धर्मलाई कसरी बुझाउने र कसरी स्थापना गर्ने भन्ने उद्धवको प्रश्नमा भगवान भन्नुहुन्छ, सत्ययुगमा 4 वर्ण थिए। हंस नामका एक वर्ण मात्र थियो। जन्मने बित्तिकै मान्छे म प्रति कृतज्ञ हुन्थे। ओमकार नै एकमात्र वेद थियो। त्रेतायुगमा सुरु भएपछि मेरो श्वासबाट ऋक, साम, यजुर र 3 वेद पैदा भए। ती वेदको यज्ञको रूपमा म विराट पुरुष आएँ र त्यही पुरुषको मुखबाट ब्राह्मण र बाहुबाट क्षत्रिय, तिघ्राबाट वैश्य र पाउबाट शूद्र पैदा भए। साथै हृदयबाट ब्रह्मचर्य आश्रम, तिघ्राबाट गृहस्थाश्रम र वक्षस्थलबाट वानप्रस्थाश्रम र मस्तकबाट सन्यास आश्रम बने। सबैका स्वभाव छुट्टा छुट्टै भए। ब्रह्मचारीले वेद पढ्नु र गृहस्थले स्वाहा स्वधाको माध्यमबाट देवता र पितृको सेवा गर्नु, आसक्ति नगर्नु सर्वोत्तम काम हो। गृहस्थले पितृको श्राद्ध तर्पण गर्ने, अतिथिको सेवा गर्ने, देव कार्य गर्ने जस्ता काम पनि गर्नुपर्छ। यिनै गृहस्थका स्वधर्म हुन्। यस्तै वैश्यहरूले व्यापार गर्नु र शूद्रहरूले ब्राह्मण, गाई र देवताको सेवा गर्नु स्वधर्म हो। वानप्रस्थ हुन चाहनेले पत्नीलाई साथै लिएर वा छोराको जिम्मामा छोडेर शान्त चित्तले वनमा बस्नुपर्छ।
आयुको तेस्रो भागमा वनमा प्रवेश गर्नु वानप्रस्थीको धर्म हो। वानप्रस्थ धर्ममा बस्दा वन्य जन्तुहरूको उपभोग धारण गर्ने, कन्दमूलहरू खाने, त्रिकाल स्नान गर्ने आदि गर्नुपर्दछ। ग्रीष्म ऋतुमा पञ्चाग्नि ताप्ने र शिशिर ऋतुमा जलमा बसेर तपस्या गर्नुपर्छ। यस्तै वृद्धावस्थाले ग्रस्त भएपछि आत्मामा अग्नि आरोपित गरेर निरपेक्ष भई सन्यासी बन्नुपर्छ। सन्यास धर्ममा बस्न चाहनेले यज्ञाग्निको परित्याग गरी विरक्तिको अभ्यास गर्नुपर्छ। सन्यासीले वस्त्र लगाउन चाहेमा कौपिनसम्म धारण गर्नुपर्छ। दण्ड कमण्डलु लिएर पवित्र स्थानमा बस्नुपर्छ। सन्यास धर्ममा बस्दा दृश्य जगतलाई सत्य नसम्झनु, आहार नपाए चिन्ता नगर्नु, पाउनु नपाउनु भाग्यसँग जोडिने कुरा हो। यसरी सबै नियम पुरा गरेमा परम ब्रह्म स्वरूप ममा प्राप्त हुन्छ। हे उद्धव, वेदशास्त्रमा सम्पूर्ण आत्मज्ञानी पुरुषले यो जगतलाई माया मात्र हो भन्ने बुझेर ज्ञानलाई पनि ममा नै अर्पण गर्नुपर्छ। ज्ञानीका निमित्त म मात्र प्रिय हुन्छु। ज्ञानीले स्वर्ग मोक्षको इच्छा हुँदैन। त्यसैले हे उद्धव, ज्ञान विज्ञान रूप यज्ञबाट मेरो अनुष्ठान र आराधना गर्नेहरू नै ममा लीन भएका हुन्छन्। उद्धवले ज्ञान, वैराग्य र भक्तिको उपदेश दिन अनुरोध गरेपछि भगवानले भन्नुभयो, महाभारतको युद्धमा भीष्मले युधिष्ठिरलाई बताएको धर्म तिमीलाई बताइदिन्छु, सुन। प्रकृति, पुरुष, महत्त्व, अहङ्कार, पञ्चतन्त्र मात्र, 11 इन्द्रिय, पञ्चमहाभूत, 3 गुण, सत्व, रज, तम समेतका 28 तत्त्वहरू सबैतिर संलग्न हुन्छन्, यो बुझ्नुपर्छ। नाना भावहरूलाई छोडेर परम कारण ब्रह्म मात्रको दर्शन प्रत्यक्ष विज्ञान हो। सबै प्रमाणलाई बोध गर्ने तत्त्वज्ञानद्वारा प्रपञ्चबाट निवृत्ति हुनु विरक्ति हो। मेरो कीर्तन, स्तुति, पूजा सबै कर्म ममा अर्पण गर्नु जस्ता कर्मद्वारा नै प्रेम स्वरूपिणी भक्तिको उदय हुन्छ। सतो गुणको उदय स्वर्ग हो, तमो गुणको वृद्धि नरक हो। वस्तुहरूको गुण र दोष नदेख्नु ज्ञानीको गुण हो। क्षुद्र सुख भोगको चाहना गर्नेहरूको निमित्त मुक्ति सम्भव हुँदैन। श्रुति, प्रत्यक्ष, अनुमान र ऐतिह्य अनुभवीहरूले गरेको यस्तै हो भन्ने मत चार प्रणाम छन्। यी प्रणामहरूबाट सत्य आत्मतत्त्वको खोजी गर्नुपर्छ। यम नियमादि कति छन् भन्ने उद्धवको जिज्ञासामा भगवानले भन्नुहुन्छ, यम 12 वटा छन्। अहिंसा, सत्य, असत्य, असगता, लज्जा, असञ्चय र अस्तिकता, ब्रह्मचारी, मौनता, स्थिरता, क्षमा, अभय। सम वृद्धिलाई म ईश्वरमा लगाउनु, दम इन्द्रिय संयम, तितिक्षा परिआएको दुःख खप्नु, धैर्य जिब्रो र जनइन्द्रियलाई वशमा राख्नु, दान धन दिनुभन्दा पनि कसैसँग द्रोह नगर्नु, तप उपवास बसेर शरीर सुकाउनु होइन, भोग र कामनाको त्याग नै तप हो। श्रुता अरूलाई जित्नुभन्दा वासनामाथि विजय प्राप्त गर्नु, सत्य सर्वत्र सत्य स्वरूप परमात्मालाई देख्नु, सम्मान गर्नु, रित साँचो र मिठो बोल्नु, सोच कर्ममा आसक्ति नलिनु, पवित्र रहनु, सन्यास कामनाको त्याग गर्नु, धन धर्म यज्ञ भगवानको स्मरण गरेर गर्ने काम, दक्षिणा ज्ञानको उपदेश दिनु, बल मनलाई दमन गर्ने प्राणायाम, भाग्य ईश्वरको अलौकिक ऐश्वर्यको प्राप्ति र आशीर्वाद, लाभ मायालाई त्याग्नु र आत्मज्ञान बोध गर्नु, लज्जा पाप कर्म रोक्नु, सौन्दर्य निरपेक्षताको गुण, सुख सुख दुःखको भावना नष्ट हुनु, दुःख विषय भोगको अपेक्षा गर्नु, पण्डित बन्धन र मोक्ष बुझ्ने, मूर्ख म मेरो भन्ने बुद्धि नहुनु, सुमार्ग संसारबाट निवृत्त हुने मार्ग, कुमार्ग प्रवृत्ति मार्ग, स्वर्ग चित्तमा सतोगुणको उदय हुनु, नरक तमोगुणको वृद्धि हुनु, घर मनुष्य शरीर धनी गुणको खजाना हो। दरिद्र, असन्तोषी, स्वतन्त्र चित्तवृत्ति मायादेखि भिन्न हुनु। सबैभन्दा ठुलो गुण निसङ्कल्प स्वरूपमा स्थित हुनु। ज्ञान, भक्ति र कर्मयोग। शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजन, भगवानका ज्ञान उपदेश सुन्दै गर्दा उद्धवले पुनः सोधे, वेदको ज्ञान बिना मनुष्यको कल्याण कसरी हुन्छ र भेद दृष्टि कसरी हट्छ भनेर सोध्नुभयो। भगवानले पुनः भन्नुभयो, तीन युगहरूमध्ये विरक्त ज्ञानीहरूको निमित्त ज्ञान योग, कामी पुरुषहरूका निम्ति कर्मयोग र विरागी अनासक्त पुरुषहरूका निम्ति भक्ति योग कल्याणकारी हुने शास्त्रले बताएको छ। यसैले ज्ञान, कर्म र भक्ति बाहेक परम कल्याणको अर्को चौथो बाटो नै छैन। वैराग्यको उदय नहुँदा सम्म स्वर्गादि लोकको इच्छा नगर्ने भई कर्मलाई त्याग गर्दै सत्कर्महरू गर्नु, त्यस्ता भक्तहरूले यसै लोकमा ज्ञान तथा भक्ति प्राप्त गर्दछन्। यसैले हे उद्धव, कर्मको फललाई दुःख ठानेर कर्म त्याग गर्नेहरू ज्ञान युगका अधिकारी हुन्छन्। जसको चित्तले कर्मफललाई सुख सम्झन्छन् र त्यसमा वैराग्य हुँदैनन्, ऊ कर्म युगको अधिकारी हुन्छन्। कर्मतिर धेरै आसक्त वा अनासक्त नभइकन मेरो कथाप्रति श्रद्धा गर्नेहरू भक्ति योगका अधिकारी हुन्छन्। भगवान भन्नुहुन्छ, हे उद्धव, जो मनुष्य भक्ति, ज्ञान र कर्म स्वरूप मैले बताएका मार्गहरूलाई व्यवस्था गरेर विषय वासनामा आसक्त हुन्छन्, ऊ आफ्नै गुण र दोषले संसारमा जन्मिने र मर्ने गर्दछन्। जसले भक्ति, ज्ञान र कर्म योगलाई छोडेर मन चञ्चल बनाई इन्द्रिय सुख खोज्दछन्, त्यसको आन्तरिक कल्याण सम्भव छैन। पृथ्व्यादि पञ्च महाभूत नै सबै प्राणीका शरीरको मूल कारण हो। धर्म, अर्थ, काम, मोक्ष सबै पुरुषार्थ सिद्ध होस् भनेर सबै वर्णाश्रम व्यवस्था गरिएको हो। कुनै पनि वस्तुमा गुण देखिने बित्तिकै आसक्ति बढ्दछ, त्यसलाई सकारात्मक बनाउनु पर्छ। वेदका कर्म, उपासना र ज्ञान तीन काण्डका हुन्छन्। यिनीहरूले ब्रह्म र आत्माका बीच एकता सिद्ध गर्दछन्। शब्द ब्रह्म वेदको नाम हो, त्यो मेरो मूर्ति हो। यो रहस्य हो, तर यसलाई बुझ्न गाह्रो छ। वेदको तात्पर्यलाई नबुझेर कर्ममा आसक्ति हुनेहरू मलाई छोडेर दूषित कर्ममा लाग्दछन् र भ्रष्ट पनि हुन्छन्। बुझ्न कठिन हुने वेदको रहस्यपूर्ण अर्थलाई जैमिन आदि मुनिहरूले पनि यथार्थमा बुझ्न सक्दैनन्। विभिन्न ऋषिहरूले तत्त्वहरूको सङ्ख्यात्मक निरूपण आफ्नै बुद्धि अनुसार गर्नुभएको छन्। के तत्त्वहरू पनि फरक फरक हुन्छन् र भन्ने उद्धवको जिज्ञासामा भगवान भन्नुहुन्छ, एउटा तत्त्व अर्कोमा पनि अन्तर्भाव हुन सक्ने भएकाले तत्त्वको सङ्ख्यालाई लिएर ऋषिहरूको मत फरक देखिएको हो। हेर्नुहोस्, जल, तेज, पृथ्वी र मन चार तत्त्व छन्। पञ्चमहाभूत, जीवात्मा, ईश्वर यी पनि तत्त्व हुन्। यसै गरी पञ्चमहाभूत, प्रकृति, महत्व, अहङ्कार, पुरुष गरेर 9 तत्त्वको गणना पनि गरिएको छ। यसै पञ्चमहाभूत, पञ्चेन्द्रिय, मनलाई गणना गर्दा 11 तत्त्व हुन्छ। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, पञ्चतन्त्र मात्र, पञ्चमहाभूत, मन, बुद्धि, चित्त, अहङ्कार, पुरुषलाई गणना गर्दा 25 तत्त्व पनि हुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश 5 तत्त्व छन्। यस्तै पञ्चमहाभूत, जीवात्मा, ईश्वर यी पनि 7 तत्त्व हुन्। मन, बुद्धि, चित्त, अहङ्कार 4 अन्तःकरण हुन्। यिनै पञ्चमहाभूत, प्रकृति, महत्व तत्त्व, अहङ्कार, पुरुष 9 तत्त्व हुन्। पञ्चमहाभूत, पञ्चेन्द्रिय र मन 11 तत्त्व हुन्। आत्मा र परमात्मामा भेद नदेख्नेहरू 25 तत्त्वमा मान्दछन्। जीव र ईश्वरलाई एक गरेर प्रकृति आदि पुरुष पर्यन्तका तत्त्व र 3 गुणलाई मिलाएर 28 तत्त्व पनि मानिन्छ। सबैले आफ्नो बुद्धि अनुसार भनेकाले उनीहरूको भनाइ ठिकै छ। यी भनाइहरूमा कुनै विरोध छैन। एउटा तत्त्व अर्को तत्त्वसँग मिल्ने भएकाले घटी बढी भन्नु। हे उद्धव, मानिसको मन कर्म संसारको पुञ्ज हो। त्यही कर्म संस्कार भोग्न 5 ज्ञानेन्द्रिय साथै आउँदछन्। त्यसैलाई लिङ्ग शरीर भनिन्छ।
आत्मा लिङ्ग शरीरदेखि भिन्न हुन्छन्। प्रकृति र पुरुषको भेद कसरी भयो भन्ने उद्धवको प्रश्नमा भगवानले भन्नुभयो, आध्यात्मिक र निर्विकार पुरुष निम्न हुन्छन्, भिन्न हुन्छन्। कर्ममय इन्द्रिययुक्त मन देहबाट देहान्तरमा जान्छ। मन देहान्तरमा प्रवेश गरेपछि पूर्व देहको विस्मृति हुनु मृत्यु हो। नवदेहको अभिमान जन्म हो। गर्भ प्रवेश वृद्धि जन्म, बाल्य अवस्था, कुमार जवानी, वृद्धावस्था र मृत्यु, यी नौ शरीरका अवस्था छन्। देह र त्यसका द्रष्टा पुरुष भिन्न हुन्छन्। जीवको वास्तविक संसार हुँदैन। यो बुझेर हे उद्धव, अरूले जे गर्छन् जे भन्छन् भन्नुभन्दा आफ्नो उद्धार आफैले गर्नुपर्छ। सुखदेव स्वामी भन्नुहुन्छ, हे राजा परीक्षित, उद्धवले भगवानसँग लोकमा अर्काको तिरस्कार सहन गर्न कठिन हुने आशय व्यक्त गरेपछि भगवानले एकजना अद्भुत र उनको भिक्षुगीतको प्रसङ्ग सुनाउनु भयो। र एकजना कृपण लोभी धनी ब्राह्मण थिए। उनले धन कमाउन र जम्मा गर्न खोज्दा उनीसँग आफ्नै परिवार इष्टमित्र पनि रिसाए। उनको निमित्त सम्पत्ति विभिन्न तरिकाले चोरिन र नासिन ला थालो। अन्ततः ती कृपण ब्राह्मण रोइ कराई गर्न पुगे। भोग र दानमा कतै पनि उनको सम्पत्तिको उपयोग नहुँदा इष्टमित्रहरूसँगको वैरताले अकस्मात ती ब्राह्मणलाई त्याग र वैराग्यको भावना आयो। उनी अवधूत जस्तै बनेर नचिनिने गरी भिक्षा लिँदै हिँड्न थाले। भगवानप्रति पूर्ण निष्ठा राख्न थाले। कसैले उनलाई दुःख दिने, कसैले कमण्डलु लुकाइदिने गर्न थाल्दा पनि सहनशीलता देखाई आफ्नो अवधूत भाव कायम राखेर भगवानप्रति समर्पण भाव देखाएर मनलाई नियन्त्रण गर्नुपर्छ भन्ने भिक्षु गीतको सन्देश प्रसारण गर्न थाले। यसकारण हे उद्धव, मन नै बन्धन र मोक्षको कारण हो। तिमी पनि मनलाई वशमा राखेर म प्रति पूर्ण निष्ठावान बन। हे उद्धव, म तिमीलाई कपिलदेव प्रणीत सांख्य दर्शन सुनाउँछु, सुन। उहिले प्रलय कालमा शून्य मात्र बाँकी हुँदा ब्रह्म र माया जीवको रूपमा दृश्य र द्रष्टा बने। तिनीहरू नै प्रकृति र पुरुष मानिए। मद्वारा नै कर्म अनुसार प्रकृतिमा सत्व रज तम तीन गुण प्रकट भए। ती गुणबाट क्रियाशक्ति प्रधान सूक्त र ज्ञानशक्ति प्रधान महत्त्व प्रकट भए। महत्त्वबाट अहङ्कार जन्मियो। अहङ्कार सात्विक, राजस र तामस तीन किसिमको छ। तामस अहङ्कारबाट पञ्चतन्त्रमा र तीनबाट पञ्चतत्व भए। राजस अहङ्कारबाट इन्द्रियहरू भए। सात्विक अहङ्कारबाट इन्द्रियका अधिष्ठाता 11 देवताको सृष्टि भयो। यी सबै मिलेर ब्राह्मण रूप उत्तम अण्ड उत्पन्न भयो। यो अण्ड जलमा स्थित भएपछि म त्यहाँ बसेँ। मेरो नाभिबाट कमल र कमलबाट ब्रह्मा जन्मे। ब्रह्माले रजगुणबाट तीन लोकको सृष्टि गरे। हे उद्धव, अन्तमा शरीर अन्नमा, अन्न बीजमा, बीज भूमिमा आधारित भए जस्तै महत्त्वपूर्ण गुणहरूमा, गुण प्रकृतिमा, प्रकृति कालमा, काल महापुरुषमा र महापुरुष ममा लीन हुन्छन्। यो सांख्य योगको ज्ञानले अज्ञान र संशय रूपी गाँठो फुक्दछ। भगवानले भन्नुभयो, हे उद्धव, सम, दम, तितिक्षा, तपस्या, सत्य, दया, विवेक आदि सत्व गुणका वृत्तिहरू हुन्। इच्छा, दर्प, काम, दम्भ, मद, तृष्णा आदि रजगुणका वृत्तिहरू हुन् भने तमोगुणका वृत्तिहरू क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि हुन्। म मेरो भन्ने वृत्ति तीनवटै गुणको हुन्छ। सत्व गुणको वृत्ति हुँदा जागा हुने र निष्काम भाव गर्ने, आत्मज्ञान हुने, म वनमा रहने, आध्यात्मिक श्रद्धा पाउने, आत्माको सुखानुभूति हुने गर्दछ र अन्तमा वैकुण्ठ वास गर्दछ। यस्तै राजसी कर्महरूमा सुत्नु, मनुष्य लोकमा बस्नु, कामे कर्म गर्नु, विकल्पको ज्ञान गर्नु, गाउँमा बस्नु, कर्ममा श्रद्धा गर्नु, विषय भोग गर्नु आदि पर्दछन्। र तामसी कर्महरूमा सुसुप्ति अवस्थामा रहनु, नरक लोकमा बस्नु, हिंसा कर्म गर्नु, मूढ ज्ञान हुनु, जुवा खेल्नेसँग सङ्गत गर्नु, अधर्म र पाप कर्ममा लाग्नु आदि पर्दछन् रे। सात्विक भावले र निष्काम भावले गरेको कर्म सात्विक फल प्राप्तिको कामनाले गरेको कर्म राजसी र अर्कालाई सताउने वा देखाउने उद्देश्यले गरेको तामसिक कर्म हुन्छ। हे उद्धव, सत्वगुणद्वारा रजोगुण र तमोगुणलाई जितेर अन्तमा सत्वगुणलाई पनि जितेर निर्गुण भाव प्राप्त गरी सूक्ष्म शरीर त्यागेपछि मात्र मेरो स्वरूपलाई प्राप्त गर्न सकिन्छ। अर्थात् यी तिनै गुणबाट मुक्त जीव ब्रह्मस्वरूप हो। भगवान उद्धवलाई आत्मज्ञान दिने प्रसङ्गमा भन्नुहुन्छ, मनुष्य शरीर पाएर मेरो भजन गर्ने र भागवत धर्म पालना गर्नेको उद्धार अवश्य हुन्छ। महान यशस्वी इलापुत्र सम्राट पुरुवा उर्वशीको सङ्गतमा लागेर लम्पट मुग्ध थिए। उर्वशीले छोडेर गइसकेपछि पनि राजा उर्वशीकै खोजमा व्यग्र भएका थिए। धेरै समयसम्म भौतारिरहेपछि उनलाई उर्वशीदेखि विरक्ति र घृणा आयो। त्यसबेला उनले भने, म मूर्ख भएर चिरकालसम्म आफ्नो आत्मालाई स्त्रीको क्रीडा स्थल जस्तै बनाए। अहिले तृष्णा बराबर ठानेर छोडेर जान उर्वशीको पछि लागे। आफ्नो तेज, राजसी शक्ति, विद्या, तपस्या आदिलाई त्यागेर गोरु गधा जस्तै स्त्रीको वशमा परे। देह सुगन्ध र मलको बास हो, त्यस्तो देहलाई सुन्दर ठानेर बसे। मलाई धिक्कार छ। राजा पुरुवाले यसरी लोक एलगीत मार्फत स्त्री बन्धनलाई तुच्छ ठानेर मलाई सम्झिएर मनलाई ममा नै समर्पण गरेका थिए। पछि उनी मेरा साक्षात्कार पाई आत्माराम बन्दै मुक्त भएका थिए। उद्धव सोध्दछन्, हे प्रभु, ठुला ठुला नारद आदि ऋषिहरूले हजुरलाई प्राप्त गर्न कर्मकाण्डको उपदेश गरेका छन्। त्यो कर्मकाण्ड पूजा विधि बारे पनि बताइदिनुहोस् न। भगवान भन्नुहुन्छ, कर्मका सीमा छैनन्। मेरो पूजा वैदिक, तान्त्रिक र मिश्रित छन्। तीन किसिमले गर्न सकिन्छ। जुन किसिमले पूजा गरे पनि समर्पण भाव र श्रद्धा साथै हुनुपर्दछ। स्नान, सन्ध्या, उपासना आदि कर्म गरेर पाषाण आदिले बनाएको बाहिरी मूर्तिहरूमा बाहिरी पूजा सामग्रीले र मानसिक मूर्तिहरूमा मानसिक पूजा सामग्रीले पूजा गर्नुपर्दछ। पूजा गर्दा कलशको पूजा गर्नु र चक्र आदि आयुध, भगवानका पार्षद, अग्नि आदिको पनि पूजा गर्नु, पुरुष सूक्तद्वारा हवन गर्नु, पुष्पाञ्जली अर्पण गर्नु। हे उद्धव, पूजाले जस्तै म मन्दिरको प्रतिष्ठा, पुष्प वाटिका, तलाउ आदिको निर्माण र समर्पणले पनि खुसी हुन्छु भनेर भन्नुहुन्छ। केही नसोचिकन झुकिएर पूजा गर्दा त पुण्य मिल्छ भने श्रद्धा साथ पूजा सामग्री, नैवेद्य, भेटी, धूप दीप सहितले पूजा गरेमा त पुण्य नमिल्ने कुरै भएन। ज्ञानी मानिसले अरूले गरेका कामको निन्दा वा प्रशंसा गर्नु हुँदैन। यो विश्वलाई मेरो स्वरूप जानेर निन्दा र स्तुतिबाट पर हट्नु पर्दछ। ईश्वरले नै सृष्टि, स्थिति र प्रलय गरी बनाएको यो जगत ईश्वर स्वरूप नै छ। तापनि मायाले गर्दा पृथक जस्तो आभास हुन्छ। उद्धव सोध्नुहुन्छ, यो संसार आत्माको होइन र देहको पनि होइन भन्ने कसको हो? भगवान भन्नुहुन्छ, देह र इन्द्रियको सम्बन्ध भएसम्म सपनामा जस्तै आत्माको निमित्त संसार प्रकाशित हुन्छ, तर आत्मज्ञान भएका मुनिहरू अहङ्कार बुद्धिलाई ज्ञानरूपी अस्त्रले काटेर विचरण गर्दछन्। अज्ञानी पुरुष विषयासक्ति भएर जन्मने र मर्ने गर्छन्। ज्ञानीहरू देहलाई त्यागेर पनि देहको अनुभूति गर्दैनन्। परोक्ष वा प्रत्यक्ष सबै वस्तुहरू आत्मस्वरूप छन्। आत्मा नै विश्व हो। रक्षक र रक्षित दुवै आत्मा नै हो। हे उद्धव, अविवेकी पुरुष अज्ञानले गर्दा शरीर, इन्द्रिय र प्राणको सत्ता आत्मालाई मान्दछन्, तर त्यो होइन। आत्माले देह र इन्द्रिय, प्राण आदिको अभिमान गर्छ भने त्यो आत्मा जीव स्वरूप हो। आत्मा सूक्ष्म भन्दा पनि सूक्ष्म हो। गुण र कर्मले बनेको लिङ्ग शरीर हो। सत्व रज तम गुणको उपयोगले अज्ञान बढ्ने र नासिने हुन्छ। योग साधनाबाट सत्व गुणको वृद्धि हुन्छ। त्यसपछि आत्मानन्दको अनुभूति हुन थाल्दछ।
शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजा, भगवानले दिनुभएको आत्मज्ञान पाएपछि उद्धवले पुनः योग साधना विधिबारे सोधे। साथै उनले भगवानप्रति समर्पित उनीहरूको कल्याण भएको प्रसङ्गहरूको पुनः स्मृति गरे। भगवानले उद्धवलाई भन्नुभयो, तिमी बदरीका आश्रममा जाऊ र मेरो बारेमा चिन्तन गर, मलाई प्राप्त गर्नेछौ। भगवानको उपदेश अनुसार उद्धव पनि बदरी आश्रममा तिर गए र हरिपद प्राप्त गरे। शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, भगवानको उपदेश अनुसार उद्धवले भगवानको पाउको ध्यान गरेर मुक्त भएका थिए। श्री कृष्ण चरण कमलको ध्यान गर्ने भक्त संसार रूपी सागरबाट अवश्य तर्दछ। उद्धव बदरी आश्रममा गएपछि के के भयो, भगवान श्रीकृष्ण कसरी शरीर त्याग गर्नुभयो भन्ने राजा परीक्षितको जिज्ञासामा शुकदेव स्वामी भन्नुहुन्छ, उद्धव बदरी आश्रमतिर गएपछि द्वारकामा उत्पातहरू हुन थाले। त्यस बेलामा भगवानले राजसभामा उपस्थित यदुवंशीहरूलाई भन्नुभयो, हे बन्धु यदुवंशीहरू, यहाँ अब ठुलो अनिष्ट हुन्छ। यसैले सबै बुढाबुढीहरू र बालकहरूलाई शङ्खद्वारतिर पठाऊ र हामी प्रवासतिर जाउँ, स्नान दान गरौँ। भगवानको उपदेश अनुसार बुजुर्ग यदुवंशीहरू तत्काल प्रवासतिर हिँड्नुभयो। तर त्यहाँ बाँकी भएका यदुवंशीहरूले मदिरा पिएर आपसमा लडाइँ गर्न लागे। प्रद्युम्न साम्बहरू पनि अक्रूर भोजा आदिसँग लड्न थाले। आपसमा लड्दा शस्त्रास्त्र सकिएपछि पनि उनीहरूले एक एरक नामक घाँस उखलेर हानाहान गर्न थाले। आपसमा लड्दा बलराम र कृष्णलाई पनि आक्रमण गर्न थाले। यसैबीच बलरामले योग शक्तिद्वारा समुद्रमा लीन भई शरीर त्याग गर्नुभयो। भगवान पनि सुन्दर आभूषणयुक्त शरीर लिएर अब पृथ्वीको भार हर्नुभयो भन्ने ठानेर पिपलको रुखमुनि सुत्नुभयो। त्यसै बेला जरा नामक व्याधाले भगवानलाई मृग ठानेर घोडामा घोटेर बाँकी रहेको मुसलको टुक्राबाट बनेको बाण हानो। बाणलाई बाण लागेको भगवानलाई बाण लागेको थाहा पाएर व्याधा दुखित भयो र क्षमा मागो। भगवानले उसलाई तिम्रो दोष छैन, यो सबै मैले नै गराएको हुँ भन्दै स्वर्ग पठाइदिनु भयो। त्यस बेला भगवानले लिने शास्त्रास्त्र ध्वजाहरू पनि आकाशतिर उडे। सारथी दारुकले यो सबै देखेर दुखित भएपछि भगवानले उसलाई पनि द्वारका नबस्नु, समुद्रले डुबाउँछ, त्यसैले अर्जुनको संरक्षणमा इन्द्र पद हस्तिनापुर जानु र अर्जुनलाई मेरा माता पिता र बन्धु बान्धव समेत लिएर इन्द्र प्रस्थतिर जानु भनी खबर दिनु। तिमीले सदा सर्वदा भगवानको मेरो ध्यान गर्नु भन्ने उपदेश दिनुभयो। शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, बाण लाएका भगवान परमधाम जान थाल्नुभयो भयो थाहा पाएर ब्रह्माजी, पार्वती सहितका शिव र अरू धेरै ऋषि देवता र शुभेच्छुकहरू भगवानको चरित्र गाउँदै हेर्न आउनुभयो। त्यसबेला आकाशबाट पुष्पवृष्टि पनि भयो। भगवानले पनि सबैलाई पुलोक हेर्नुभयो र आँखा चिम्लिनुभयो। हेर्न भए आएका सबैजना दुखित भएर भगवानका अदृश्य योग गतिको प्रशंसा गर्दै फर्कनुभयो। हे राजा परीक्षित भन्दै शुकदेव स्वामी भन्नुहुन्छ, यो सबै कथा भगवानले एउटा कलाकार जस्तो भएर सम्पन्न गर्नुभयो। दारुकले द्वारका गएर वासुदेव, देवकी, उग्रसेनहरूलाई यदुवंशीको विनाश र कृष्ण बलरामको परमधाम भएको खबर दिए। खबर पाउने बित्तिकै वसुदेवहरू घटना भएको ठाउँमा जानुभयो। कृष्णको मृत शरीर देखेर वसुदेव, देवकी, रोहिणीहरूले बेहोस भएर प्राण त्यागे। भगवानका रानीहरूले अग्निमा प्रवेश गरे। यो खबर सुनेर अर्जुनले दुःख माने पनि गीताको ज्ञानले गर्दा आफूलाई सम्हालेर सबैको अन्तिम संस्कार गरे। बचेका सबैलाई लिएर अर्जुन इन्द्रप्रस्थ गए र तत्काल द्वारकालाई समुद्रले डुबायो। त्यसपछि पाण्डवहरूलाई पनि भगवानको वियोगको दुःखले दुखित भए। उनीहरू तिमी परीक्षितलाई राजा बनाएर महापथ फर्कनु नपर्नेतिर लागे। भगवानको यो सम्पूर्ण चरित्र सुन्ने र मनन गर्नेहरू परमहंसहरूको गतिमा प्राप्त हुन्छन्।